The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। आज पनि समसामयिक राजनैतिक विषयलाई नै कार्यक्रमको विषयवस्तु छानेको छु। आज पछिल्लो समय राष्ट्रिय राजनीति बाहिरभन्दा राष्ट्रिय राजनीतिभन्दा पनि संसदीय गतिविधिमा सक्रिय केही सांसदहरूसँग कुराकानीको प्रयास गरेको छु। आजको कार्यक्रम सुनेर तपाईँले साथ दिनुहुन्छ भन्ने आशा मैले गरेको छु। श्रोता, राष्ट्रिय राजनीतिको निकासका लागि कम मात्र भूमिका निर्वाह गर्ने अवसर पाए पनि संसदभित्र रहेका केही सांसदहरू संसदीय गतिविधिमा भने पछिल्लो समय बढी नै सक्रिय देखिन थाल्नु भएको छ। राष्ट्रिय हितको सवालमा होस् या हित विपरीतका विषयमा किन नहोस्, उहाँहरूको भूमिका उल्लेख्य हुँदै आएको छ। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित हुनेछौँ र कार्यक्रमलाई मैले तीन खण्डमा विभाजन गरेको छु। पहिलो खण्डमा नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारीसँग कुराकानी गर्नेछु भने दोस्रो खण्डमा नेपाली कंग्रेसका सांसद रामहरि खतिवडा र तेस्रो खण्डमा नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालसँग कुराकानी गर्नेछु। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारी सम्पर्कमा हुनुहुन्छ। बिडारीज्यू, स्वागत छ द हेडलाइनर्समा।
धन्यवाद।
यो सुरुमा त यहाँकै दल नेकपा माओवादी केन्द्र सरकारको नेतृत्वकर्ता दल छ। यो सरकारले राजनीतिक निकासमा पछिल्लो समय नेकपा माओवादी केन्द्रले किन उल्लेख्य भूमिका खेल्न सकिरहेको छैन, कारण के रह्यो?
उल्लेख्य भूमिका खेलेकै होला नि साथीहरू अथवा श्रोताहरूले बुझ्नु, किनभने प्रधानमन्त्री हाम्रो पार्टीको नेता अध्यक्ष हुनुहुन्छ, हाम्रो सरकारमा सहभागी नेपाली कांग्रेस हुनुहुन्छ। नेपाली कांग्रेसका केही नेताहरूले फेरि संविधान संशोधन पहिला हुन्छ अनि त्यसपछि मात्रै चुनाव हुन्छ भन्ने कुरा बोलिदिनुहुन्छ बाहिर मिडियामा।
हजुर हजुर
एउटा यो पनि अप्ठ्यारो कुरा हो, किनभने हामीले त निर्वाचनको घोषणा गरिसकियो। निर्वाचनको घोषणा गरिसकेपछि संविधान संशोधन गर्न कोसिस गर्ने, संशोधन गर्ने, कुनै कारणले संशोधन हुन सकेन भने पनि निर्वाचन गर्ने पो भन्नु पर्यो त भन्ने हो।
हजुर,
प्रधानमन्त्री लागिराख्नु भएको छ अहिले मधेसी,
भनेपछि काम गर्न सरकारलाई चाहिँ पछिल्लो समय यो जुन शीर्ष नेतृत्वबाट आउने भाषणहरू भनौँ अथवा वक्तव्यबाजीका कारण चाहिँ समस्या उत्पन्न भएको देख्नुहुन्छ।
उहाँहरूको विचारले कन्फ्युजन भयो।
हजुर हजुर,
यस्तो कन्फ्युजन पार्नु न, नेपाली कांग्रेसका नेता र माओवादी केन्द्रका नेताहरूले त एक स्वरमा भन्नु पर्यो, अब चाहिँ नि राप्रपाले शुद्ध भन्नु पर्यो।
तपाईँले देख्नुभएको त्यो काम चाहिँ हुन सकेको छैन।
हो हो,
अब जस्तो तपाईँले भन्नुभयो कि पहलहरू भइरहेका छन्, उल्लेख्य भूमिका निर्वाह सरकारको नेतृत्वकर्ता दलको हैसियतमा नेकपा माओवादी केन्द्रले र विशेष गरेर प्रधानमन्त्री पुष्पकमल दाहालज्यूबाट भइरहेको छ भन्ने यहाँको कुरा। तर सरकार गठन भएको 7 महिना बितिसक्यो होइन? यो बीचमा त एउटा राजनीतिक निकास र निर्वाचन गर्ने होस् अथवा माघ 7 गतेभित्रमा जे जे काम गर्नुपर्ने हो ती सम्पूर्ण गर्नको लागि एउटा दरिलो आधार त सरकारले दिनुपर्ने थियो, तर भएको छैन।
दरिलो आधार भयो नि, यसरी बुझ्नु पर्यो यसलाई। निर्वाचनको मिति घोषणा गर्नलाई नै धेरै अप्ठ्यारो थियो।
मिति घोषणा मात्रै दरिलो आधार भयो र बिडारीज्यू यहाँ त।
सुन ल म बताउँछु, मिति घोषणा गर्नलाई नै सहमतिको कुरा थियो।
हजुर हजुर
सहमति जुटाएर चाहिँ नि यो मिति घोषणा गरिसकेपछि आवश्यक पर्ने कानुनहरू चाहियो।
हजुर
म अब चाहिँ म चुनाव गर्छु भनेर भएन नि, चुनाव गर्ने वातावरण चाहियो। त्यो वातावरणको निम्ति चाहिँ नि स्थानीय तहको निर्वाचन गर्नको निम्ति पनि हामीलाई के अप्ठ्यारो पर्यो भने स्थानीय तहको चुनाव गर्ने कि स्थानीय निकायको गर्ने भन्दा फेरि नेपाली कांग्रेसका चाहिँ नि शीर्ष नेता केहीले के भने भनिदिनु भयो भने निकायको गर्ने, अब कता कता यो पुरानै गर्ने भन्न थालिदिनु भयो।
हजुर हजुर
अब यो पनि अर्को हडल हो।
हजुर
त्यसकारणले अहिले चाहिँ नि कानुन जति चाहिने हो नि स्थानीय तहको चुनाव सम्पन्न गर्नको निम्ति आवश्यक पर्ने कानुनहरू हिजो पनि हामीले अबेरसम्म बसेर सहमति गरेर त्यो कानुन पनि पास गरिसक्यौँ।
हजुर, निर्वाचन क्षेत्र निर्धारण विधेयक होइन? हजुर,
निर्धारण विधेयक र ओडाको सिमाना र सम्बन्धी विधेयक, जुन यो विधेयकहरू अगाडि नै आउनु पर्थ्यो, सुरुमै आउनु पर्थ्यो।
विधेयक। हजुर, अझै पनि केही विधेयक आएकै छैनन्। कुनै विधेयक अझै पनि संसदीय समितिभित्रै विचाराधीन छन्, कुनै विधेयक दर्तै भएका छैनन्।
तर ती विधेयकहरू के छ भने ती विधेयकहरू चाहिँ स्थानीय तहको चुनाव सम्पन्न गर्नको निम्ति ती विधेयक आवश्यक पर्दैन, तिनटै चुनाव गर्नको निम्ति त्यो विधेयक आवश्यक पर्छ।
हजुर हजुर हजुर
त्यसकारणले अहिले प्रधानमन्त्री राजनीतिक सहमति र देशको राजनीतिलाई निकास दिने काममा लागेको छ भने मन्त्रीहरूले आफ्ना ड्युटी फटाफट गरिदिनु पर्यो नि।
हजुर हजुर हजुर
मन्त्रीहरूले यो चाहिँ नि आफ्ना ड्युटी फटाफट गर्नलाई अलमल गरिदिइराखेको कारण चाहिँ पार्टीभित्रका सरकारमा सहभागी दल शीर्ष नेताहरूका भाषणले वा विचारले कन्फ्युजन गरिदिइराखेको छ, भ्रम पार्छ।
फेरि पनि कुरा आएर अड्क्यो तपाईँकै दलले नेतृत्व गरेको अथवा सम्हालेको मन्त्रालय कानुन मन्त्रालयमै, होइन?
कानुन मन्त्रालय त अब काम गरिराखेकै छ, मैले अब त्यसबारेमा धेरै चाहिँ नि भन्नु अब कानुन
हजुर, तपाईँ आफै भन्दै हुनुहुन्छ कि यो आवश्यक कानुनहरू समयमा आउन सकेन, वक्तव्यबाजीले गर्दाखेरि, विचारले गर्दाखेरि चाहिँ केही अलमल भयो। जस्तो उदाहरण नै दिनुभयो, स्थानीय तह गर्ने कि निकाय गर्ने भन्ने।
हो
नेपाली कङ्ग्रेसले स्थानीय निकायको निर्वाचन गर्ने भनेर प्रस्ताव अगाडि सारे पनि त्यसमा पहल गरेर चाहिँ सहमतिका साथ सुरुमै तहकै निर्वाचन गरौँ भनेर गएको भए त अहिलेसम्म यो अप्ठ्याराहरू सबै समाधान भएर गइसक्थे।
होइन, तहको गर्ने कि निकायको गर्ने भन्ने धेरै विवाद भएर बल्ल बल्ल प्रधानमन्त्रीले अडान लिएर अब चाहिँ नि 47 सालको संविधान अनुसारको चुनाव गर्न हुँदैन, 72 सालमा संविधान बनाइसकेपछि यही संविधान अनुसार गर्नुपर्छ।
हजुर
सङ्घीयताको जग भनेको चाहिँ स्थानीय तह हो, स्थानीय तहको चुनाव भयो भने सङ्घीयताको जग बस्छ। त्यसकारण मधेसी मोर्चाले पनि के विचार गर्नु पर्यो भने स्थानीय तहको चुनाव भनेको सङ्घीयताको जग हो, सङ्घीयताको मूल माग उहाँहरूले राख्नु भएको हो।
हजुर हजुर।
त्यसो भएको हुनाले यो चुनाव सम्पन्न गर्नको निम्ति प्रधानमन्त्री लागि पर्नु भएको छ र अहिले वातावरण पनि बन्दै गएको छ। मधेसी मोर्चा पनि सहमतिको नजिक पुग्नको निम्ति खोजेको देखिन्छ। त्यसो भएको हुनाले अहिले चुनाव गर्ने चाहिँ नि यो उपयुक्त समय यही हो।
अब बिडारीज्यू, जस्तो जुन रूपमा संसदीय गतिविधिमा तपाईँको भूमिका उल्लेख्य छ, पछिल्ला राष्ट्रिय हितसँग सम्बन्धित हुन् अथवा राष्ट्रिय हित विपरीतका गतिविधिहरू हुन्, तपाईँले लिनुभएका अडानहरू प्रशंसनीय छन्। तपाईँ पछिल्लो समय यो निर्वाचनलाई मात्रै केन्द्रित होस् अथवा राष्ट्रिय राजनीतिको अहिलेको गाँठो फुकाउन मात्रै नेतृत्वले गरेको पहलहरू हुन्, नेकपा माओवादी केन्द्रको नेतृत्वले जुन अडानका साथ काम गरिरहेको छ, एकदम ढुक्क भएर छातीमा हात राखेर भन्छौँ नि हामी सर्वसाधारण भाषामा, यो राखेर भनिदिनुहोस् त, यो सन्तुष्ट हुनुहुन्छ नेतृत्वको अहिलेको कार्यशैलीप्रति?
होइन, कार्यशैलीको म नेतृत्वको कार्यशैलीप्रति त सन्तुष्ट छु।
हजुर
समस्या चाहिँ नेपाल सरकारको काम कारबाही चाहिँ जस्तो मानौँ हामीले चाहिँ नि संसदमा उठाउँछौँ नि, धुलाम्य सडक, हिलाम्य सडक, विभिन्न प्रकारका कठिनाइहरू, यी काम त मन्त्रीका काम हुन् नि।
हजुर हजुर हजुर
सम्बन्धित मन्त्रीहरूले राम्रोसँग चाहिँ नि काम गरिदिएको भए चाहिँ नि हुन्थ्यो, तर यो नगरिदिएको कारणले म त्यसमा असन्तुष्टि नै छ।
हजुर
राजनीतिक दृष्टिकोणले त अब चाहिँ नि मधेसी मोर्चा पनि स्वतन्त्र जस्तो देखिँदैन, मधेसी जनताका प्रतिनिधित्व मधेसी मोर्चाका नेताले गरेको देखिँदैन।
हजुर हजुर
त्यहाँका गरिबको, त्यहाँका चाहिँ नि मुसहरको, दलितको, त्यहाँका चाहिँ नि किसानको, मजदुरको नेतृत्व उहाँहरूले गरिरहेको देखिँदैन। त्यहाँका जनताको पक्षमा चाहिँ नि उहाँहरूले बोलिराखेका देखिँदैन।
हजुर
उहाँहरूले के गरेका देखिन्छ भने आफ्नो दल र आफू नेता, उहाँहरू त सधैँ मन्त्री भएर खाइ पल्केका भन्छन् नि, खाइ पल्केका काममा चाहिँ नि सक्रिय भएको ती नेताहरूले पनि यो काम गर्न सकिराखेका अवस्था छैन, अप्ठ्यारो पारेका छन्, स्वतन्त्र छैनन्।
हजुर।
नेपाललाई सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा चिन्नु पर्यो पहिला
भनेपछि त उही सिनामङ्गलबाट प्रवेश गरे पनि, कलङ्कीबाट प्रवेश गरे पनि, गोङ्गोबुबाट आए पनि, सातो बाटोबाट गए पनि प्रवेश गर्ने ठाउँ त सिंहदरबारभित्र नै रह्यो नि, होइन?
हो। त्यसो भएको हुनाले हामीले चाहिँ के संसदमा भूमिका खेलिराखेका भने देशलाई सङ्घीयता र गणतन्त्र अथवा अहिलेको संविधानको पालना गर्ने, कोही कोहीले कार्यान्वयन गर्ने भन्छन्, कार्यान्वयन त संविधान जारी भएको मितिबाट कार्यान्वयन हुन्छ।
हजुर हजुर हजुर
संविधान पालना गर्ने काममा हामी दत्तचित्त भएर आवश्यक कानुनहरू बनाएर यो संविधानलाई चाहिँ नि पालना गराउने काममा हामी बिहानदेखि बेलुकासम्म विभिन्न समितिमा बसेर, म त विधायन समितिमा छु, विधायन समितिमा बसेर अन्य समितिहरूमा पनि गएर आमन्त्रितको रूपमा बसेर काम गरिराखेका छौँ।
हजुर हजुर। जुन पछिल्लो समय द्वन्द्व बढेको छ नि, विशेष गरेर नामै खिच्दाखेरि मधेसी मोर्चा र एमाले बीचको जुन आफ्नो अडानका कारण राजनीतिक गतिरोध थप चुलिएको छ, यो त स्वीकार्नुहुन्छ तपाईँ?
हो।
अब यसको निकासको दिनका लागि र यो जुन स्थानीय तह निर्वाचन वैशाख 31 गतेको लागि घोषणा गरिएको छ, यसमा अझै पनि आशंका छन्, जुन आशंका चाहिँ मधेसी मोर्चा र एमालेको अडानको कारण भएको भनेर स्पष्ट भयो। सत्ता नेतृत्वकर्ता दलको एउटा सक्रिय सांसदका रूपमा तपाईँ ढुक्क हुन सक्नुहुन्छ वैशाख 31 गते निर्वाचन हुन्छ?
वैशाख 31 गते चुनाव हुनको निम्ति एमाले पनि एउटा अडान छोड्नु पर्यो, मैले पटक पटक भनेको छु।
हजुर
त्यो के हो भने संसदमा कुनै पनि चिज प्रवेश गर्छ, त्यो प्रवेश गरेको कुरालाई छलफल गर्न दिनु पर्यो। छलफलै गर्न दिन्न म, भनेको अहमता भयो, त्यो असंसदीय कुरा भयो।
हजुर हजुर। पछिल्लो समय सरकारले जुन अगाडि सारेको छ नि विकल्प, यो सीमाङ्कनलाई थाती राखेर अन्य तीनवटा बुँदामा चाहिँ संविधान संशोधनका तीनवटा बुँदामा चाहिँ सहमति गरेर अगाडि जाने भन्ने, यो जायज छ तपाईँले देख्नुभएको?
यो पनि अहिलेको परिस्थितिमा सङ्घीयताको जग बसाल्नको निम्ति, संविधान पालना गर्नको निम्ति यो तीन बुँदा संशोधन गरेर गए पनि हुन्छ। तर मेरो व्यक्तिगत दृष्टिकोण भन्नुहुन्छ भने राष्ट्रिय सभाको चुनावमा नगरपालिका र गाउँपालिका छुटाउनु हुँदैन, यो मेरो व्यक्तिगत दृष्टिकोण हो।
हजुर हजुर
तर मधेसी मोर्चाले त्यो मान्दै मानेन र चुनावै हुनलाई चाहिँ अप्ठ्यारो पर्ने भयो भने र एमाले समेतले त्यसलाई समर्थन गर्छ भने अब त्यो सहमतिमा कयौँ कुरा छोड्नुपर्छ।
हजुर हजुर
त्यही छोड्ने क्रममा चाहिँ यो तीन बुँदामा संशोधन गरेर भए पनि चुनावमा जानुपर्छ। मधेसी मोर्चाले पनि संसदमा छलफल गरेर छलफलबाट यो संविधान संशोधन पारित भएन भने पनि ऊ चुनावमा जानुपर्छ, किनभने संसदको निर्णय हो नि त्यो।
हजुर हजुर हजुर
मधेसी मोर्चा पनि संसदवादी, एमाले पनि संसदवादी हो भनेर फुर्ती लाउने, अनि संसदले निर्णय गरेको कुरा चाहिँ मान्दिनँ भन्न पाइन्छ?
हजुर हजुर
पास भयो भने मधेसी मोर्चा के अरे पास भयो, संशोधनको प्रस्ताव पास भयो भने एमाले चुप लाएर चुनावमा जानु पर्यो, फेल भयो भने मधेसी मोर्चाले चुप लाएर चुनावमा जानु पर्यो। यो शर्तमा
अब आज 8 गते भयो, आज र भोलिको दिन पुरा दिन प्रधानमन्त्रीज्यूसँग सहमतिका लागि बाँकी छ। त्यसपछि एकैचोटि 17 गतेदेखि मात्रै सहमतिको पहल उहाँले गर्न सक्नुहुन्छ, किनभने 10 गते उहाँ चीन जाँदै हुनुहुन्छ, 16 गते मात्रै फर्कनुहुन्छ।
हो।
यो बीचमा निकासको सम्भावना देख्नुहुन्छ तपाईँ?
निकासको सम्बन्ध यो दुई दिनमा चाहिँ नि ठ्याक्कै टुङ्गिहाल्छ जस्तो त मलाई लाग्दैन, किनभने मैले भने नि अघि दलहरू आफ्नै विवेक र बुद्धिले काम गरिरहेका छैनन्।
हजुर हजुर हजुर
त्यसो भएको कारणले गर्दा हामीलाई अप्ठ्यारो परेको हो। त्यही भएर अहिले चाहिँ नि चीनबाट फर्केर आएपछि पनि, प्रधानमन्त्री चीनबाट फर्केर आएपछि पनि सहमति हुन सक्छ।
हजुर।
त्यो सहमति भने
त्यसको लागि सबै दलहरूले, प्रमुख विशेष गरेर राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने दलहरूले काहीँ न काहीँ केही न केही लचकता अपनाएर सहमतिको निकास दिनु पर्यो।
हो, चुनाव एकमात्र उपाय हो।
हजुर
चुनाव गरिएन भने संविधान पालनामा अवरोध हुन जान्छ। अवरोध हुन साथ चाहिँ नि अब एक अझ तितो कुरा भनिदिने हो भने सङ्घीयता हाम्रो होइन भनेर एमाले उफ्रिन्छ नि बेला बेला, सङ्घीयता हाम्रो पनि होइन भन्छ काङ्ग्रेस पनि।
हजुर हजुर
माओवादीले पनि जनयुद्ध गर्ने बेलामा सङ्घीयता भन्ने शब्द प्रयोग गरेका थिएन, जातीय पहिचान सहितको राज्य पुनर्संरचना भनेको थियो।
हजुर हजुर। बिडारीजी, छोटो ब्रेकमा जाने बेला भएको छ।
हो, त्यसो भएको हुनाले सङ्घीयताको मर्मलाई बुझेर यसलाई पालना गरेर लागू गर्ने हो भने मधेसी मोर्चाले विचार गर्नु पर्यो।
हजुर हस्, धन्यवाद समय दिनुभयो द हेडलाइनर्सलाई।
हस्, मेरो पनि नमस्कार, धन्यवाद।
हामीले कुरा गऱ्यौँ नेकपा माओवादी केन्द्रका सांसद जो संसदीय गतिविधिमा सक्रिय हुनुहुन्छ तर राष्ट्रिय राजनीतिमा केही उहाँको भूमिका उल्लेख हुन सकेको छैन, रामनारायण बिडारी, उहाँसँग कुरा गऱ्यौँ। एउटा ब्रेक लिन्छु, ब्रेक पछाडि नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडासँग कुराकानी गर्नेछु। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। अबको खण्डमा नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडासँग राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गर्दैछु। खतिवडाज्यू, स्वागत छ द हेडलाइनर्समा।
धेरै धेरै धन्यवाद।
यो दोस्रो संविधान सभा निर्वाचन भयो, निर्वाचनपछि कङ्ग्रेस मोटो दल त बन्यो तर बलियो दल किन बन्न सकिरहेको छैन अझै?
तपाईँले भन्नुभयो हामीलाई एउटा गर्व लाग्छ, संविधान सभाको दोस्रो निर्वाचन पछाडि पहिलो निर्वाचनमा हामी जनताबाट दोस्रो दलको रूपमा स्थापित भयौँ। पहिलो संविधान सभाले संविधान दिन सकेन।
हजुर
हामी दोस्रो संविधान सभामा पहिलो पार्टी भयौँ। हाम्रै नेतृत्वमा संविधान सभाले संविधान दियो।
हजुर
संविधान कस्तो दियो भन्ने कुरामा यो ढुङ्गाले लेखिएको अक्षर होइन, बाइबल र गीता होइन, यसलाई जहिले पनि परिवर्तन गर्न सकिन्छ चित्त नबुझेको कुरामा। तर यसको पनि पद्धति हुन्छ। यो बेल घेरेर र देशलाई नाकाबन्दी गरेर संविधान परिवर्तन गर्ने पद्धतिमा हामी लाग्नु हुँदैन।
हजुर हजुर
जनताको मन जितेर जनताका बीचमा जाउँ। फेरि यी कुरामा हाम्रो असहमति भयो, सहमति हुन सकेन। हामीलाई तपाईँहरू बहुमत दिनुहोस्, अब संविधान परिवर्तन गरेर तपाईँहरूका माग पुरा गर्न हामी यसरी लाग्छौँ र चुनावमा जाउँ भन्ने पद्धतिको विकास हामीले गरेका हौँ। तपाईँले भन्ने हामी पहिलो पार्टी भएर केही कुरा लुज गऱ्यौँ होला, तर हाम्रो सिद्धान्तको जित भएको छ।
हजुर हजुर।
हिजोसम्म बन्दुकले शासन गर्छु भनेर आउने शक्तिलाई संसदीय पद्धतिमा ल्याएर संसदबाटै जनताबाट निर्वाचित भएर प्रधानमन्त्री र मन्त्रीको पदमा पुग्न सकिँदो रहेछ र जनताको मतभन्दा ठुलो हाम्रो शक्ति अरू हुँदो रहेनछ भनेर अरू पार्टीलाई यो पद्धतिमा ल्याउने सिद्धान्तको प्रतिवाद नेपालको परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेसले नै गरेको र यसको नेतृत्व हामीले नै गरेको, अरू पार्टी यसमा सहभागी भए।
खतिवडाज्यू, मैले यहाँसँग जान्न,
त्यसैले मैले भन्न खोजेको मोटो पनि भयौँ, तपाईँले भनेकै शब्दमा डह्रो पनि भयौँ, तर जुन रूपमा अहिले संविधान जारी गरिसकेपछि काङ्ग्रेसको नेतृत्वबाट सबैलाई समन्वय गरेर जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो कमजोरी भएको हो कि भन्ने आभास हामीलाई पनि लागेको छ।
हजुर, मैले सङ्केत गरेको थिएँ यो जस्तो राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल, उसले अहिलेको सरकारमा पनि प्रमुख सत्ता साझेदार बनेर सरकारमा सहभागी भएको छ होइन। यो वैशाख 31 गते निर्वाचनको मिति घोषणा भएको छ। पहिलो निर्वाचन अथवा स्थानीय तहको निर्वाचन गर्ने म्यान्डेटका साथ नेकपा माओवादी केन्द्रलाई कङ्ग्रेसले बलियो काँध दिएको छ। तर राजनीतिक निकासका लागि कङ्ग्रेसको भूमिका एकदमै गौण देखिन्छ।
तपाईँले भनेको कुरा अलिकता म यसमा असहमति भन्दा पनि सुधार गर्न चाहन्छु, थप्न चाहन्छु। यसलाई असहमति नभनौँ।
हजुर,
तपाईँले भनेको कुरामा दुईटा अलि उग्रवादी सोचहरूको अहिले विकसित रूप देशमा देखा पर्न थालेको छ।
जस्तो
एउटा तराईतिरको भूभाग पहाडतिर देख्नै नहुने, एउटा पहाडी भूभाग तराईतिर देख्नै नहुने, अथवा एउटा आफूभन्दा बाहेक अरूलाई सबैलाई गाली गरेर हिँड्ने अराजक प्रवृत्ति, जुन मैले हिजो सदनमा पनि भनेको थिएँ, आफूभन्दा बाहेक यो देशमा नेसनलिस्ट पनि कोही छैन, आफूभन्दा बाहेक देशको भलो गर्ने पनि कोही सोच्दैन भन्ने उग्र सोचले नेकपा एमाले अहिले अरूलाई फाँड्दै हिँडेको एउटा सोच र अर्को मधेसवादी दलहरूले हामीले गरेको, हामी जतिसुकै हौँ, केही पनि संसदले गरेको निर्णय पनि मान्नुहुन्न, सदनले गरेको निर्णय पनि मान्नुहुन्न, हामीले जे भन्यो त्यो निर्णय सदनले गर्नुपर्छ भन्ने सोच अथवा संविधान संशोधन हुनै हुँदैन भन्ने एमालेको पनि उग्र सोच।
अब खतिवडाज्यू, जस्तो यो राजनैतिक जुन यहाँले पृष्ठभूमि दिनुभयो एमालेको कारण अथवा मधेसी मोर्चाको कारण, यो त लगभग लगभग सबैले थाहा पाइसकेको विषय हो। मैले जान्न खोजेको के भने यो जुन राजनैतिक घेरो छ नि अहिले, जुन गाँठो छ नि, यो गाँठो।
म यही विषयमा आउँदैछु। मैले भन्न खोजेँ यसलाई समन्वयकारी भूमिका निर्वाह गर्ने नेतृत्व गर्नुपर्ने नेतृत्व नेपाली काङ्ग्रेसले हो।
हजुर
तर अहिले तपाईँले हामीले सत्ता परिवर्तनको खेलमा लाग्दाको परिणाम हिजो नेकपा एमाले र माओवादीको सरकार बनेको बेला नेकपा माओवादीले तत्कालीन सरकारलाई अविश्वास ल्याइसकेपछि हामीले नेकपा माओवादी केन्द्रलाई समर्थन गरौँ, एमालेलाई अविश्वास ल्याइसकेपछि यो प्रधानमन्त्रीबाट हामीले अलिक बढी नै अपेक्षा गरेका थियौँ।
हजुर,
वर्तमान प्रधानमन्त्रीबाट हामीले प्रतिपक्षलाई उहाँले विश्वासमा लिनुहुन्छ, सत्ता पक्षसँग अझ बढी समन्वयकारी भूमिका
त्यसो भए कङ्ग्रेसभित्र असन्तुष्टि सुरु भयो प्रधानमन्त्रीज्यूसँग होइन?
असन्तुष्टि तपाईँलाई एउटा कुरा नढाँटी भन्नुपर्दछ, मैले नेपाली जनताका बीच त म अहिले बोलिरहेको छु, सबैका बीच बोलिरहेको छु, असन्तुष्टि भन्दा पनि उहाँले प्रतिपक्षलाई जसरी साथमा लिएर जानुपर्ने हो अलिकता लिएर जान नसकेको हो कि भन्ने आभास हामीलाई लाग्छ। यो सँगसँगै हामीले पनि वार्ता, सहमति, संवाद भनेर 9 महिनासम्म चुनाव गर्नुपर्छ भन्ने त सबैले भनेकै हो नि।
हजुर हजुर,
स्थानीय चुनाव नगरिकन अब हाम्रो पनि 8-9 महिनामा मात्रै अवधि छ, 3टा निकायको चुनाव गर्न सक्यौँ भने नेपालका नेताहरू सबभन्दा असफल नेताहरू हुनेछन्, कार्यान्वयन संविधान गर्न सकेनन्। यो पुस्ताले मा यत्रो संविधान जारी गरेको पुस्ताले कार्यान्वयन गर्न नसक्नु एउटा दुःखद कुरा हो। त्यो पनि के गरेर कार्यान्वयन गर्ने भनेको निर्वाचनमा गर जनताका बीच
त्यसो भए नि खतिवडाज्यू, मैले यो तपाईँकै भनाइमै एउटा मेरो आशा, मेरो प्रश्न जोडेँ। पछिल्लो राजनीतिक हल्लालाई यही विषय भयो यो प्रश्न बनाएँ मैले। यो पछिल्लो समय कङ्ग्रेस प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको पछिल्लो कदमबाट असफल बन्दै जाने र आफ्नो नेतृत्वमा सरकार गठन गरेर तिनै तहको निर्वाचन गराउने दाउमा रहेको।
त्यो गलत हो। फेरि हामी अहिले सत्ता राजनीतिको खेलमा मात्रै काङ्ग्रेस अगाडि बढ्दैन, जनताका बीचमा पनि नकारात्मक असर पर्छ र काङ्ग्रेस सत्ताका लागि मात्रै लागेको छ भन्ने नकारात्मक असर। हामी त्यो हो भने त चैतसम्मको म्याद हो हाम्रो सहमति सरकारको, त चैतसम्म पुष्पकमल दाहालले गर्ने, त्यसपछि शेरबहादुर देउवाले गर्ने, स्थानीय चुनाव अघि नै गर्नुपर्ने भन्ने हो।
हजुर हजुर
अहिले हामी सत्ता राजनीतिको पदमा जाने भन्दा पनि देशलाई एउटा निकासको वातावरण गर्ने र दुईटा उग्रवादी सोचको जुन परिणाम भएर मुलुक अप्ठ्यारो अवस्था छ यसलाई समन्वयकारी भूमिका गरेर जसरी हुन्छ स्थानीय तहको निकायको चुनाव गरेर एउटा लोकतन्त्रको अनुभूति गाउँ गाउँमा पुग्ने वातावरण सिर्जना गर्ने हाम्रो पहल हुनेछ। हामी स्थानीय चुनावसम्म कुनै पनि हालतमा सरकार परिवर्तनको अहिले जुन चैत वैशाख 31 गतेका लागि तोकिएको चुनावको मिति छ त्यो बेलासम्म सरकार परिवर्तनको कुरा हामी केही गर्दैनौँ।
हजुर हजुर
जसरी हुन्छ चुनाव हुनुपर्छ, जनताले आफ्ना प्रतिनिधि गाउँमा पाउने वातावरण सिर्जना हुनुपर्दछ र यो 20 वर्ष लोकतन्त्रको अनुभूति जनताले केन्द्रमा मन्त्री प्रधानमन्त्री को भयो भनेर पाउन सकेका छैनन्।
हजुर। अब खतिवडाज्यू, जस्तो जुन रूपमा पछिल्लो समय हेरौँ नेकपा माओवादीसँग चाहिँ कङ्ग्रेसले सहकार्य गरेर गएको, उसले राजनैतिक द्वन्द्व अथवा सशस्त्र युद्ध सुरु गरे पछाडिका क्रमहरू रहे होइन।
त्यसैले
नेकपा एमालेसँगको यहाँको सहकार्य त धेरै लामो समयदेखिको छ, मन मन बुझ्न सक्नुहुन्छ तपाईँहरू, तर एमालेलाई सहमति ल्याउन नेपाली कङ्ग्रेसले अहिलेसम्म किन एकदम उल्लेख्य भूमिका खेल्न नसकेको?
नेकपा एमाले सत्ताबाट बाहिर हुने बित्तिकै अलिकता बढी छ। उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, नेपालको इतिहासमा 2046 सालपछि जोसुकै प्रधानमन्त्री हुँदा पनि उहाँहरू सत्तामा हुनुहुन्छ। गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, लोकेन्द्र बहादुर चन्द, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, केपी ओली, शेरबहादुर देउवा, माधव नेपाल, झलनाथ खनाल।
सुशील कोइराला, हजुर
तर अहिले अलिकता सत्ता बाहिर गएकोमा उहाँहरूलाई त्यो सत्ताबाट बाहिर गएको पीडा अलिकता बढी भए जस्तो अनुभूत हामीलाई भएको छ। हामी पनि अनुरोध गर्न चाहन्छौँ, मुलुक यसरी चल्दैन।
हजुर हजुर
अब एउटाले अविश्वास गरेर होइन, एउटाले अर्कोलाई गाली गरेर होइन, एउटाले अर्कोलाई अपमान गरेर होइन, यो वितृष्णता पैदा गर्ने काम हामीले गऱ्यौँ भने यसको असर हामीलाई नै पर्छ। कसरी विश्वासको वातावरण लिएर अगाडि बढ्न सकिन्छ, हाम्रो नेतृत्वले पनि त्यो पहल गर्नु पर्यो र एमालेको नेतृत्वले पनि। अहिले मेरो पार्टी र मेरो जाति भनेर हामी बुरुक बुरुक उफ्रिएर हिँड्न थाल्यौँ भने मुलुकको हविगत कमजोर हुनेछ, हामी गन्तव्यमा पुग्न सक्ने छैनौँ।
हजुर हजुर
एकछिन रमाइलो गरौँला, एकछिन आनन्दको अनुभूति गरौँला, तर देशलाई त्यसले निकास दिँदैन र अप्ठ्यारो बाटोमा जान्छ। त्यसैले हामीले अहिले संयमताका साथ एक अर्का पार्टीहरू मिलेर जानुपर्ने विकल्प छैन। फेरि पनि म तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु, अहिलेको आवश्यकता भनेको काङ्ग्रेस, एमाले, माओवादी अथवा अरू दलहरू मिलेर जसरी पनि स्थानीय निकायको चुनाव सम्पन्न गर्नु हाम्रो दायित्व हो। त्यो बाटोमा अगाडि जान सक्यौँ, हामीलाई भोलिका जनताहरूले पुरस्कृत गर्नेछन्, नभए हामी जनताका बीच मात्र नाङ्गिदिउन मुलुक अप्ठ्यारो अवस्थामा पर्नेछ र यो इतिहासदेखि हामी एक भएर बसेका नेपालीमा अरूले खेल्ने मौका पाउनेछन्, त्यो मौका हामीले दिनु हुँदैन।
हजुर हजुर। हस्, द हेडलाइनर्स समय दिनुभयो रामहरिज्यू।
तपाईँलाई पनि धन्यवाद।
उहाँ थियो नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडा। उहाँसँग दोस्रो खण्डमा कुराकानी गरेँ। अर्को ब्रेक लिन्छु, छोटो ब्रेक, त्यो पछाडि नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालसँग कुराकानी गर्नेछु। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। तेस्रो खण्डमा अब नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकाल टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। भानुभक्तज्यू, स्वागत छ।
धन्यवाद।
यो सुरुमा त संविधान संशोधनमा एमाले जुन अडान राखिरहेको छ, यो अडान कहिलेसम्म?
अनि यो अडानको बारेमा हामी बहुत प्रष्ट छौँ। संविधानले वर्जित गरेको र सर्वोच्च अदालतले फैसला गरेको जुन विषय छ त्यो विषय जहिलेसम्म संसदमा रहन्छ तहिलेसम्म हाम्रो त्यसको अपोजमै रहन्छौँ।
यो पछिल्लो समय सत्तारूढ दलहरूले एउटा नयाँ विकल्प सहमतिका लागि भन्दै अगाडि सारेका छन्। यसमा एमालेको धारणा केही केही लचकता अपनाउन सकिने ठाउँहरू छन् अथवा पुरानै अडान अनुसार अगाडि बढ्दैछ एमाले?
अनि यसमा दुईटा कुरा छ। सीमासँग सम्बन्धित विषय संविधानले वर्जित गरेको विषय भएकोले त्यसलाई थाँती
त्यसलाई त थाती राखेरै। हजुर
राखेर नयाँ ढङ्गले अगाडि जाने खालको विषयको बारेमा पनि छलफल चाहिँ भएको छ। तर हामीले के कुरा विश्वास गरिसकेका छैनौँ भने यो संविधान निर्माण गरिसकेपछि पहिलो पटक संविधान संशोधन गर्दा छुमन्तर सबै समस्या समाधान हुन्छ, यति गरौँ भनेर अघिल्लो सरकारले त्यो कुरा गर्यो, त्यो पछि पनि समस्या समाधान भएन।
हजुर हजुर
अब अहिले मधेसी मोर्चा को नाममा उठाइएका जुन मुद्दाहरू छन् यी सीमासँग सम्बन्धित विषय, त्यसमा पनि अझ परिमार्जन गर्नुपर्ने भनेर उहाँहरूले त्यसको वकालत गरिरहनु भएको छ। अब त्यो विषयमा सत्ता पक्षको मात्रै होइन, स्वयं मधेस केन्द्रित दलहरूको वचनबद्धता मात्र होइन, लिखित प्रतिबद्धता के हो जो राष्ट्र र जनताका लागि यो चाहिँ बटम लाइन हो भनेर जनताका सामु त्यो कुराको विश्वसनीय आधार भयो भने त्यो प्रति हामी समस्या समाधान गर्ने दिशातिर हामी सकारात्मकै छौँ।
हजुर हजुर।
तर प्रत्येक समस्यालाई उल्झन मात्रै बनाउने, प्राप्त गर्ने, थप अधिकारका लागि लागिरहने, आफूले भन्दा पनि त्यो विषय आफ्नो माध्यमबाट उठाइदिइरहने, तर त्यसको कन्क्लुजनमा नपुग्ने खालको कुरा हो भने त्यसमा चाहिँ अल्मलिरहनुको कुनै अर्थ छैन।
अब भानुभक्तज्यू, जस्तो यहाँ त प्रमुख सचेतक पनि हुनुहुन्छ आफ्नो दलको नेकपा एमालेको, पछिल्लो समय संसदीय गतिविधि सरसर्ती हेर्दाखेरि यहाँको भूमिका उल्लेख्य रहने गरेको छ, चाहे त्यो एमाले लिएको अडानमा होस् अथवा सरकारले लिएका गलत अडानहरूको विषयमा होस्। पछिल्लो समय नेतृत्वले जुन अडानका साथ अगाडि बढिरहेको छ, यो अडानप्रति र राष्ट्रिय राजनीतिलाई निकास दिने विषयमा एमाले लिएको अख्तियार गरेको रणनीतिप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
यसमा कुनै दुविधै छैन, पूर्ण रूपमा छु। र म यति यो लोकप्रिय मिडिया मार्फत यो कुरा भन्न चाहन्छु कि हामी संसदमा पनि हामीले शक्ति विन्यास गरेका छौँ। संसदभित्रको सङ्घर्षलाई र पार्टीको दृष्टिकोण अनुरूप संसदीय आन्दोलनलाई प्रभावकारी बनाउने क्षमता पनि हामी राख्छौँ।
हजुर
र संसदभित्र भइराखेको बेला र सत्ताभित्रको माथिल्लो चलखेलको कुरो भन्दा पनि आम जनताको बीचमा जानका लागि पनि हाम्रो पार्टी पङ्क्ति चाहिँ बहुत तयार छ। जनता जनतामा जाने कुरो, संसद संसदमा आउने कुरा र हरेक ठाउँमा पार्टीले जुन सही दृष्टिकोण र सही नीति लिएको छ र सही गतिविधि सञ्चालन गरेको छ। यसले नै हामीले अरू पार्टीहरूले हाम्रा गतिविधिहरूप्रति डाह गर्ने खालको एउटा स्थिति निर्माण भएको छ।
त्यसो भयो नि हजुर,
ईर्ष्या गर्ने कुरो भन्दा पनि फलोअप गर्ने खालको कुरा साथीहरूले गर्नुभयो भने राष्ट्रको निम्ति त्यसले थोरै भए पनि योगदानै पुग्छ भन्ने लाग्छ।
त्यसो भयो नि भानुभक्तज्यू, जस्तो तपाईँहरूले त मेची महाकाली अभियान सकेर काठमाडौँ आउनुभयो, तपाईँहरूले समीक्षा पनि गर्नुभयो कि यो अभियानबाट मधेसका जनता चाहिँ निर्वाचन चाहने रहेछन् भनेर। अब तिनै जनताको भावना बुझेर कतै केही लचकता अपनाएर यो संविधान संशोधन विधेयकमा जुन अड्किएको छ अहिलेको निर्वाचनको माहौल वातावरण बनाउनको लागि भनेर, यो त यहाँले पनि बुझ्नुभएको छ। यसमा सहजता अपनाएर अगाडि बढ्न सक्ने आधारहरू, ती ठाउँहरू पनि देखेको होला नि एमाले, के के छन् ती?
होइन, एकदमै ठिक कुरो गर्नुभयो कि मधेसी जनताहरू निर्वाचनको पक्षमा छन्, लोकतन्त्रको पक्षमा छन्, परिवर्तनलाई संस्थागत गर्ने पक्षमा छन्, जनताको घर दैलोमा संविधानले दिएका अधिकारहरू पुर्याउने पक्षमा छन्। त्यसले गर्दा त्यो वातावरण बनाउनका लागि हामी अधिकतम लचिलो छौँ। अधिकतम लचिलो छौँ भन्नुको अर्थ राष्ट्रहित विपरीतका कुरामा सहमति गर्ने, राष्ट्रको विरुद्धमा गतिविधि हुँदाखेरि चुप लागेर बस्ने, यो खालको कुरा चाहिँ हामीले गर्न सक्दैनौँ।
हजुर हजुर हजुर।
मधेसी जनताको भावना कति छ भन्ने कुरा त एउटा मात्रै मैले दृष्टान्त दिउँ। मुलुकको गृहमन्त्री स्वयं मधेसमा गएर एमालेको कार्यक्रम आउँदा लाठा लिएर कुदाउ भनेर भन्दाखेरि पनि अहिले मेची महाकाली अभियानमा जनताको उल्लेख्य सहभागिताले सत्ता लाग्दाखेरि र सत्ता संरक्षित दलहरूका व्यक्तिहरू त्यसको विरुद्धमा हुँदा पनि जनताको अपार समर्थन र मेची महाकाली अभियानमा एमाले लिएका दृष्टिकोणप्रतिको जनताको समर्थनले अरू दलहरूले पनि आफ्ना नीति कार्यक्रमहरूलाई समीक्षा गर्दा चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।
अब तपाईँको रणनीति, तपाईँको सोच अनि तपाईँले अख्तियार गर्ने आगामी दिनका कार्यक्रमहरू जति छन् त्यो त पार्टीबाट निर्देश हुन्छ, पार्टीको निर्णय अनुसार आउँछ, संसदीय दलको निर्णय अनुसार आउँछ, होइन? तर पछिल्लो मेची महाकाली अभियानमा जुन जुन शीर्ष नेतृत्वबाट भाषण भए, विचारहरू अभिव्यक्ति भए, त्यसले गर्दा मधेसी मोर्चासँगको यसै जोडिँदै गरेको आशाको त्यान्द्रो झन् चुट्यो भन्ने चर्चा छ नि राजनीतिमा।
हजुर, होइन, दुईटा कुरो छ। यो राजनीतिमा कतिपय व्यक्तिहरूले आफूले गर्न नसकेर एउटा प्रवृत्ति अहिले नेपालको राष्ट्रिय राजनीतिमा के देखिन्छ भने एउटाको पक्ष चाहिँ एमाले, अर्को पक्ष चाहिँ मधेस केन्द्रित दल हो भनेर मधेसी मोर्चाको वकिल बन्ने खालको प्रवृत्तिमा कतिपय राजनैतिक दलहरू लागेका छन्।
हजुर
अब यसले नै उहाँहरूको अस्तित्व र समृद्धि दिन्छ भने त्यो अलग कुरा हो। नभए आफ्नो पार्टीको कार्यकर्ता आफ्नो पार्टीका नीति र कार्यक्रम लिएर आफ्नो ठाउँमा जान सक्दैन, यहीँ माथि मात्रै मधेसी मोर्चाको वकालत गर्छ भने स्वयं त्यस्ता व्यक्ति र पार्टीहरूबाट भोलि के गर्ने त्यो स्वयं पार्टीहरूले सोच्ने कुरा हो भन्ने मलाई लाग्छ।
हजुर हजुर।
हाम्रो जहाँसम्म कुरा छ, मधेसी मोर्चाहरूले पनि यो कुरा बुझेका छन् कि मुलुकको समस्या समाधान गर्नका लागि एमालेको सहयोग बिना यो सम्भव छैन भन्ने कुरो सायद मुलुकमा सबैले बुझेका छन् र यो मधेसी मोर्चा र एमालेको बीचको द्वन्द्व हो कि भनेर यी दुईटाको बीचबाट लडाइँ गराएर अनि यसबाट फल हामीले प्राप्त छौँ भनेर बस्ने कुरा चाहिँ त्यो अरू राजनीतिक दलहरूको आत्मसन्तुष्टिको विषय त होला, तर त्यसले उहाँहरूलाई पनि गति प्रदान गर्दैन। ठिक र बेठिक छुट्याउने खालको कुराबाट नै हामी अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्छ।
अब झन्डै एक वर्षको अवधि बीचमा मधेसी मोर्चासँग औपचारिक होस् अनौपचारिक होस् छलफल गरेर एमाले नेतृत्वले एउटा सहज वातावरणको लागि चाहिँ पहल सुरु गरेको थियो। यो बीचमा मधेस जुन मेची महाकाली अभियान भयो, अभियानपछि लगभग लगभग फेरि त्यो पहल चाहिँ टुटेको अवस्था छ। तपाईँको व्यक्तिगत धारणा जान्न चाहन्छु भानुभक्तज्यू म यहाँ कि अबको यो सहज वातावरण बनाएर मधेसी मोर्चासँगको आपसी सम्बन्ध पनि एकदम मजबुत बनाउँदै एमाले अगाडि बढ्नको लागि नेतृत्वले, विशेष गरेर एमाले तपाईँको दलको नेतृत्वले के गर्नुपर्छ?
होइन, हामी चाहिँ राजनीतिमा अब अरूसँगको दूरी बार्नुपर्छ र तिक्तता बढाउनुपर्छ भन्ने पक्षमा हामी छैनौँ।
हजुर,
केपी ओलीले नेतृत्व गर्नुभएको सरकारको बेला पनि 36 पटकभन्दा बेसी मधेस केन्द्रित दलको नेताहरूसँग वार्ता भएको थियो, स्वयं उप प्रधानमन्त्रीको नेतृत्वमा त्यो छँदै थियो र त्योभन्दा पछि पनि औपचारिक अनौपचारिक ढङ्गले कुराकानी भएका छन् र यो मेची महाकाली अभियानले मधेस केन्द्रित दलको ब्यानर मात्रै प्रयोग भएको हो।
त्यो क्रम टुट्यो झन्डै एक वर्षपछि। हजुर
यसले अब त्यो ब्यानर प्रयोग भएको कारणले र कतिपय ठाउँमा घटनाहरू राज्य पक्ष उहाँहरू हुँदाहुँदै पनि शान्तिपूर्ण ढङ्गले एमाले गरेको आफ्नो लोकतान्त्रिक अधिकारलाई समेत वर्जित गर्नका लागि उहाँको ब्यानरहरूको दुरुपयोग भएको छ।
हजुर, भनेपछि मैले जान्न खोजेको
त्यसले गर्दा त्यही विषयले गर्दा पानी बाराबारको स्थिति हुँदैन। हामी संसदमा प्रमुख सचेतकहरूको लेभलमा र त्यहाँ भेट भएका नेताहरूको बिचमा हाम्रो पनि कुराकानी हुन्छ र यसलाई सहज बनाउने र मुलुकलाई निकास ल्याउनका लागि अहिले नै यी आइराखेको छ कि सिमानाभन्दा बाहेकका विषयमा उहाँहरूको चाहिँ फाइनल कुरा के हो, देखाउने कुरा होइन, उहाँहरूले मान्ने र इमान्दारिताको कुरा के हो, त्यसमा हामी कति कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने विषयमा हामी सत्ता पक्षले राखेको प्रस्तावसँग त छलफल गरिराखेका छौँ भने हिजो सत्तामा हुँदाखेरि होस् अथवा अहिले सत्तामा नहुँदाखेरि होस्, मुलुकप्रतिको जिम्मेवारी बोधका साथ हामी मधेस केन्द्रित दलहरूसँग पनि कुराकानी गर्ने, पहल गर्ने र त्यसले सकारात्मक निकास निकाल्नका लागि हाम्रो ठाउँबाट सहयोगी भूमिका हुन्छ, त्यतिसम्म सहयोगी भूमिका हुन्छ जसले राष्ट्र, राष्ट्रियता र राष्ट्रको विकास समृद्धि र संविधानको प्रतिकूल नहुने खालको कुराप्रति चाहिँ हामी त्यति लचिलो भएर अगाडि बढ्न तयार छौँ।
हजुर हजुर हजुर, हस् हस्, धन्यवाद भानुभक्तज्यू, समय दिनुभयो द हेडलाइन्सलाई।
धन्यवाद तपाईँ र कान्तिपुरलाई।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकाल। तीन खण्डमा विभाजन गरे आजको द हेडलाइन्स मैले। पहिलो खण्डमा नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारीसँग कुराकानी गरेँ। दोस्रो खण्डमा नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडा र भर्खरै नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालसँग कुराकानी गरेँ। उहाँहरू बीचमा राष्ट्रिय राजनीतिको निकासका लागि के के हुन सक्छन् यी विषयमा कुराकानी गरेँ। आज द हेडलाइन्स यति नै। भोलि नयाँ विषयवस्तु अनि अतिथिका साथमा आउनेछु। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।